है। ल, ओके, हामी यसमा गर्दछौँ है कुरा। यी सबै फर्मुलामा इन्टु 100 हटाएर हामी के गर्थ्यौँ? टेस्टको काम गर्थ्यौँ भनेर कुरा गरेको छौँ है। ल, त्यसो भए भ्यालु इन्डेक्सको एउटा फर्मुलालाई कुरा छोडिदिउँ। क्वान्टिटी इन्डेक्सको जति पनि फर्मुला छ पिरियड साट्ने रहेछ भनेर सम्झिनुहोस्। अब क्वान्टिटी इन्डेक्स फर्मुला अरू प्राइस इन्डेक्समा जति पनि फर्मुला लेख्छौँ त्यसबाट क्वान्टिटी इन्डेक्सको फर्मुला बन्छ भनेर सम्झिनुहोस्। र बन्दाखेरि के हुन्छ? पी र क्यू साट्ने, अरू केही पनि होइन। ठिक छ म्याडम? अब क्वान्टिटी इन्डेक्समा कुरा छोडिदिउँ। अब हामी सिधै के गर्यौँ? प्राइस इन्डेक्सको जुन फर्मुला छ नि त्यसलाई अलिक डिटेलली कुरा गर्न थाल्छौँ। जसमध्ये यहाँ हेर्नुहोस्, प्राइस इन्डेक्सका फर्मुलाहरूमा यो जति पनि छ लास्पे, पास्चे र फिसर, यसलाई भन्छ एकछिन माथि प्राइस इन्डेक्स लेख्ने कुरा हो। प्राइस इन्डेक्सको फर्मुला र हामीले के भनौँ, क्वेसनले इन्डेक्स मात्रै भन्छ भने प्राइस इन्डेक्स जाने है। तोकेरै क्वान्टिटी इन्डेक्स, भ्यालु इन्डेक्स भनेर उता जानु पर्यो, नत्र भने इन्डेक्स मात्रै भन्दा हामी के बुझ्छौँ? प्राइस इन्डेक्स बुझ्छौँ है। अब प्राइस इन्डेक्सभित्र दुईटा हुन्छ, एउटा सिम्पल, अर्को वेटेड। पहिलो कुरा त प्राइस इन्डेक्सभित्र होलसेलर र रिटेलर हुन्छ। यो प्राइस इन्डेक्स मात्रै भने के बुझ्ने फेरि? होलसेलर्स प्राइस इन्डेक्स बुझ्ने। यदि प्राइस इन्डेक्स मात्रै भन्छ भने के बुझ्ने? होलसेलर्स प्राइस इन्डेक्स बुझ्ने, ठिक छ है। अनि त्यसमा नि सिम्पल र वेटेड दुईटा छ। वेटेड भित्रको वेटेड एग्रिगेटिभ मेथड हो यो। वेटेड एग्रिगेटिभ मेथडभित्र चाहिँ के पर्छ? लास्पे, पास्चे, फिसर। यो बाहेक अरू पनि थिए खास, त्यो हामीले लेखाएको छैन। अहिले लास्पे, पास्चे, फिसरलाई मात्रै फोकस गरिरहेको छौँ है, अरू भएको अहिले भन्छु पछि। त्यस्तै यसको अर्को मेथड छ weighted average of price relative method. Weighted भित्रको एभरेज लिने भनेपछि मिनको कुरा आउँछ, एउटा हो एएम वाला, अर्को हो जिएम वाला। अर्थ मिन ज्योमेट्रिक मिनले एउटा एएम वाला, एउटा जिएम वाला। एएम को फर्मुला हुन्छ P01 equal to summation WP by summation W, ठिक छ। यसैमा ज्योमेट्रिक मिन भन्यो भने P01 equal to अगाडि एन्टिलग हुन्छ, भित्र समेसनको पीलाई चाहिँ के हुन्छ? लग पी हुन्छ भनेर लेखायो, ठिक छ। यही कस्ट अफ लिभिङ इन्डेक्सको फर्मुलालाई हामी वेटेड एभरेज अफ प्राइस मेथडको एएम वाला फर्मुला लेखिसकेँ, ठिक छ है। एकछिन फेरि लेख्ने हामीले सकियो कि भयो। हामीले हिजो लेखेकै थियौँ, पुरै साह्रो पनि नलाग्नुहोस्, साथीहरूको अगाडि साधारण हुन्छ बस्नु, ठिक छ। आइडिया चाहिँ रिभिजन होस् भने मात्रै। अनि यही कुरा जब सिम्पलमा आयो भने सिम्पलभित्र नि के थियो? एउटा सिम्पल एग्रिगेटिभ मेथड, अर्को simple average of price relative method. Simple एग्रिगेटिभमा एउटै formula P01 equal to summation P1 by summation P0 थियो, इन्टु 100 थियो।
सिम्पल एभरेजभित्र एएम र जिएम वाला थियो। एएममा P01 equal to summation P by N, यसमा जिएममा P01 equal to antilog summation log P by N, यति हो। ल हेर्नुहोस्, कुरो ठिक छ? यति फर्मुला बुझ्नु पर्ने, हिजो लेखेको फर्मुला यति हो। हामीले सिम्पलमा summation P1 by summation P0 into 100, यतापट्टि सिम्पलको एभरेज अफ प्राइस रिलिफमा समेसन पी बाई एन एउटा, antilog summation log P by N अर्को, ठिक छ? भने यता वेटेड छ, वेटेड एग्रिगेटिभभित्र लास्पे पासे फिसर परे, वेटेड एभरेज अफ प्राइस रिलिफभित्र एएम र जिएमको कुरा आयो, ठिक छ? भयो, मिल्यो है। यी सबै के हो? होलसेलर्स प्राइस इन्डेक्सको फर्मुला। भने यही होलसेलरलाई रिटेलर गर्ने हो भने रिटेलर्स प्राइस इन्डेक्सको फर्मुला चाहियो भने, रिटेलर्स प्राइस इन्डेक्स चाहियो भने त्यो अवस्थामा हामीसँग फर्मुला के हो बेटा? यसलाई यसैको सिम्पल चाहिएन, वेटेडवालाको यसबाट एउटा यो, एउटा यो, यसलाई हामी वेटेड एग्रिगेटिभ भन्दैनौँ, के भन्छौँ? एग्रिगेटिभ एक्सपेन्डिचर मेथड। पहिलो एग्रिगेटिभ एक्सपेन्डिचर मेथड, जसमा लास्ट इयर पास फिचर तिमीले लिँदैनौँ, लास्ट इयर मात्रै लिन्छौँ। एग्रिगेटिभ एक्सपेन्डिचर मेथड भन्छौँ, यो राखिदिन्छौँ। र P01 नलेखेर के लेख्छ यहाँ? सिओएलआई लेख्छौँ। किन? रिटेलर प्राइस इन्डेक्स भन्नु र कस्ट अफ लिभिङ इन्डेक्स भन्नु एउटै हो। यो मेथडलाई weighted average of price method पनि भन्छौँ अथवा के भन्छौँ? फ्यामिली बजेट मेथड पनि भन्छौँ, एउटै हो। र यसमा चाहिँ एएम र जिएम दुइटै छ। यो एएमको फर्मुला यही हो, यसलाई कस्ट अफ लिभिङ इन्डेक्स भनेर राख्ने हो, यसलाई पनि कस्ट अफ लिभिङ इन्डेक्स भनेर राख्ने हो। जब कस्ट अफ लिभिङ इन्डेक्सको फर्मुला चाहियो भने क्वेसनले कस्ट अफ लिभिङ मात्रै भन्छ नि, यसमा जाने, यसको पनि कुनमा जाने? एएममा नै जाने। जब क्वेसनले तोकेर बाई युजिङ जिएम भन्छ भने यो चाहियो, by using aggregative expenditure method अथवा लास्पे मेथड भने यो चाहियो, ठिक छ? कुरो बुझ्छ है? ल, हामीले लेखेको ओभरअल फर्मुला यिनै हुन्। यिनै फर्मुलामा पीको ठाउँमा क्यू, क्यूको ठाउँमा पी गऱ्यो भने सबै के आयो? क्वान्टिटी इन्डेक्सका फर्मुला पऱ्यो, ठिक छ? ल, अब हामी एक्सर्साइजको question number 1, page number 362 बेटालाई। ल, पेज नम्बर 362 को क्वेसन नम्बर 1 देखि नै हामी के छ भन्ने डिस्कस गर्दै जानेवाला छौँ है त। प्राय हामीले पढिसकेको, गरिसकेको क्वेसन छन्, क्वेसनमा के छ भन्ने।
सर, आज त अलिक डिस्टर्ब नै हुने भयो। कोडिङ।
ओके।